दर्शकबिन नमस्कार, म भीम मगर। दर्शकबिन यतिखेर म चाहिँ कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बियामा आएको छु। एकजना दिलबहादुर कामी दाजु हुनुहुन्छ, उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ, दुवै आँखा देख्नुहुन्न। तर यो आश्चर्य कुरो हो, उहाँले चाहिँ मासु काटेर धेरैजनालाई दिनुहुन्छ, सानो व्यवसाय गर्नुभएको छ। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ सर।
तपाईँले छ नि यो पेसा कति वर्ष भयो यो गर्न लागेको?
मैले गर्न लागेको त यो 7 वर्ष भइहाल्यो।
7 वर्ष भयो।
हजुर।
तपाईँले सुरुमा गर्दाखेरि यो व्यवसाय गर्दाखेरि कति मान्छेले त पत्याउँथेन होला?
पताउँथेनन्। मैले यो काम गर्छु भन्दाखेरि त डुबलाई यो गर्लाई उ गर्लाई कोही त किन गर्छस् भनेर पनि धेरैजना भने हुन्,
यो
कामै गर्न सक्दैन पनि भने हुन्। तर मैले ठिक छ, हार मानेन, जे होला जस्तो होला भन्ने सोचेँ।
हार मान्नु भएन।
तर अब गर्दा गर्दै अब ठिकै भइरहेछ। आफ्नो घर गुजेर चले पनि धेरै हो सर, अरूलाई मागेर खानुभन्दा।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ नि अहिले?
हजुर, खुसी नै छौँ।
तपाईँले चाहिँ यो व्यवसाय गरेर आफ्नो छोराछोरीलाई पाल्नु भएको छ, श्रीमतीलाई पाल्नु भएको छैन?
हजुर हजुर,
घर परिवारमा कतिको सपोर्ट छ हजुरलाई?
ठिकै छ। घर परिवारले सपोर्ट गरेर नै त यहाँसम्म पुगियो, नत्र त कहाँ पुग्न सकिन्थ्यो एक्लै त।
यो छ नि तपाईँ दृष्टिविहीन हुनुहुन्छ, यो जन्मजात हो कि पछि भएको?
अब मलाई थाहै छैन सर, अब जन्मजात नै भन्नुपर्छ।
जन्मजात।
अब मलाई थाहा छैन, आफूलाई थाहा हुनेसम्मको भइदिएको भए यहाँसम्म यसरी भयो भन्नुहुन्थ्यो। तर मलाई त्यो पहिलाको बारेमा खासै थाहै छैन, म सानो थिएँ, अब सानोबाट भएको बुवाले भन्नुहुन्थ्यो, अब मलाई थाहा छैन सर।
जिन्दगी तपाईँलाई के जस्तो लाग्छ ठ्याक्कै भन्नुपर्दा?
जिन्दगी त अब के जस्तो लाग्छ भन्ने सर, जिन्दगी मान्छेको जिन्दगी अब राम्रो त राम्रै हो, नराम्रो त होइन। तर पनि यस्तो जिन्दगी भएर बस्नु त खासै राम्रो होइन, किनकि सपना देखिन्छ, तर सपना त अब के हो के हो भइरहेको छ, तर याद हुन्नन्।
तपाईँले चाहिँ सपना देख्नुहुन्छ कि कहिलेकाहीँ? कस्तो खाले सपना देख्नुहुन्छ?
तर सपना आँखा चाहिँ सपनामा पनि देखिन्न,
सपना चाहिँ देख्नुहुन्छ?
सपनामा पनि देखिन्न नै।
देखिन्न। कस्तो कालो सपना देख्नुहुन्छ? कस्तो कस्तो? अब
त्यो सपना अब त्यस्तै जस्तै अहिले छौँ नि म यस्तै हुन्छ, तर सपनामा पनि देखेर यस्तै हो त केही थाहै हुन्न।
थाहै हुँदैन। आफ्नो यो छ नि यो गरिराख्नु भएको छ, आफ्नो जिन्दगीदेखि कस्तो लाग्छ जिन्दगी, यो जन्म मैले यस्तो पाएँ भनेर?
जस्तै अब लाग्छ सर, लागेर के गर्ने खासै, अब यस्तो जिन्दगी बाँच्नुभन्दा त मर्नु बेस जस्तो लाग्छ कति बेला लाग्न त। तर पनि अब त्यस्तो अहिले त पहिला लाग्थ्यो, तर अहिले त्यति लाग्दैन, किनकि गरेर खाइरहेको छु, ठिक छ, अहिले त राम्रो छ भनेर।
जस यो तपाईँको भिडियो हेरिसकेपछि धेरैजनालाई प्रेरणा मिल्नेछ।
हजुर
तपाईँ जस्तो मान्छेले यसरी मासु काटेर व्यवसाय गर्नु भनेको भनेपछि आश्चर्य कुरो हो नि त।
हजुर
तपाईँले बिहा पनि गर्नुभयो, तपाईँको बिहे कसरी भयो?
हजुर। बिहे त अब त्यस्तै भइहाल्यो भनौँ।
तपाईँको श्रीमतीले पनि तपाईँलाई साथ दिनुभयो, यता हुनुहुन्छ भाउजू हुनुहुन्छ, भाउजू यता आइदिनु एकछिन है, यहाँनिर आइदिनु है, सानो कुरा गरौँ।
हजुर,
यतातिर भाउजू पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ।
स्वागत छ।
हजुरको शुभ नाम?
कमला विक।
कमला विक। तपाईँको विवाह कसरी भयो?
अब कसरी हो कसरी हो थाहै भएन।
थाहा भएन। अनि श्रीमानलाई त अहिले धेरै माया गर्नुहुन्छ है, कति वर्ष भयो हजुरको विवाह भएको?
भइगयो 10-15 न ज्यादा।
10-15 वर्ष भयो है।
15 धेरै
अनि तपाईँले बिहा गर्दाखेरि दृष्टिविहीनसँग बिहा गर्दाखेरि तपाईँलाई हुन्छ नि गाउँघरका अथवा बुवा आमाले त्यतिखेर कहाँ योसँग गयो भन्ने हुन्छ नि त, त्यतिखेर के भन्नुभएको थियो?
केही भनेनन्।
के भनेन है? जस आएर उहाँलाई चाहिँ तपाईँले सम्हालिराख्नु भएको छ, उहाँले तपाईँलाई गरिराख्नु भएको छ, तपाईँको श्रीमानले अहिले चाहिँ यति राम्रो व्यवसाय गरिराख्नु भएको छ।
अहिले राम्रै छ। अब पछिको भविष्य के हुने हो कसलाई थाहा छ र? अब अहिलेसम्म राम्रै छ,
अहिले त्यस्तो त समस्या केही छैन तपाईँहरूको?
अब केही छैन।
छैन।
छोरा कमाउनु छ, अब समस्या पनि हुन्न। अब
ए छोरा कति वर्षको हुनुभयो?
16 वर्ष।
16।
छोरा 16 वर्ष हुनुभयो है।
हजुर।
तपाईँ छ नि सुरुमा तपाईँले देख्नुभएको हो कि तपाईँको श्रीमानलाई माग्न जाँदाखेरि मागेर बिहा हो कि कस्तो?
होइन, भागेको बिहा हो।
ए भाग्नुभयो?
हजुर।
ओहो, यो अचम्मको कुरो। तपाईँहरू कसरी भाग्नुभयो? तपाईँले भगाउनु भयो कि उहाँले भगाउनु भयो?
अब खै कसरी कसरी भयो अब।
तपाईँले चाहिँ भगाउनु भयो।
हजुर,
यो भगाउँदाखेरि कुन ठाउँबाट तपाईँले भगाउनु भएको?
मैले यहाँ गाउँबाटै हो।
गाउँबाटै? गाउँबाट जे माया बस्यो, माया कति वर्षसम्म लभ पऱ्यो तपाईँहरूको?
केही लपसप केही होइन।
न त्यस्तो केही होइन।
लभ सब के होइन? भाडामा चाहिँ बस्नुहुन्छ उहाँहरू चाहिँ, कति तिर्नुहुन्छ भाडा?
भाडा लाइट बिल लगाएर 1200सम्म जान्छ।
त्यस्तो गाह्रो त छैन तपाईँहरूलाई अहिले?
नै त्यस्तो केही छैन।
अब गाह्रो त छ, गाह्रो भएर पनि के गर्ने।
उहाँको हेरेर धेरैजनाले सिकुन्। धेरै मान्छेहरू के भन्छन् भनेपछि देशमा केही छैन, केही भएन, सरकारले केही गरेन भन्छन्, विदेशै विदेशै भन्छन्। तर उहाँहरूले चाहिँ यो कार्य गर्नुभएको छ। यो कार्यलाई हामीले चाहिँ सलाम गर्नुपर्छ। म दाजुलाई सलाम गर्छु, म हात मिलाउँछु अझै पनि। यो कार्य तपाईँको सधैँ होस्, तपाईँहरूको जोडी सधैँ फुलोस्, एक अर्काले सधैँ माया गर्नुहोला, हजुरहरूले एक अर्काप्रति माया गर्नुहोला, तपाईँको व्यवसाय सफल होस् भन्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ हजुरले? हामी सबैले सम्मान गर्नुपर्छ। उहाँको पसलमा आएर तपाईँहरूले पनि मासु किन्न सक्नुहुन्छ। यो पसलमा आएर तपाईँहरूले केही चिज किन्नु सक्नुहुनेछ। उहाँलाई सहयोगै गर्नुपर्छ भन्ने छैन, सामान किनिदिनु नै उहाँलाई सहयोग हो भन्दै हामी बिदा हुन्छौँ है।
हजुर।
नमस्कार, नमस्कार।